प्रभु येशूको नाममा सबैलाई जय मसीह। प्रिय मित्रहरू, आज हामी विश्वास गरेका जति मानिसहरू छौँ नि, हामी आफ्नो विश्वासको बारेमा हामीलाई थाहै छैन। म किन विश्वास गरिरहेको छु, केमा विश्वास गर्दैछु, के गर्न विश्वास गर्दैछु अथवा म के गर्न विश्वास गरेको छुइनँ भन्ने कुरा नै थाहा छैन। बस मेरो बाबाजीले विश्वास गरेको छ त्यस कारणले म विश्वास गर्छु, मेरो बाबाजीले गर्दै आएको छ त्यस कारणले म गर्दैछु, मेरो 10 पिँढी, 25 पिँढी, 50 पिँढीले गर्दै आएको छ त्यस कारणले म पनि गर्दैछु भन्ने मात्रै छ। जेनेरेसन अहिलेको छ तर सोच भनेको 50 वर्ष अगाडिको सोच छ। त्यस कारणले गर्दा मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि, हामी जब विश्वास गर्छौँ केही थोक, केही विषय, केही वस्तुमा, हामी जानेर बुझेर हामी गर्नुपर्छ। तपाईँ हिजोको दिनमा तपाईँले एउटा खेती किसानी गर्दै हुनुहुन्छ तर अहिले बिजनेसम्यान हुनुभएको छ। तपाईँको त्यतिखेरको जमानामा 10 वर्ष, 50 वर्ष अगाडि त्यतिखेर गाडी घोडा थिएन तर अहिले थियो। तर तपाईँको सोच भनेको छ नि त्यही छ। हो, मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि, प्रभु येशूमा जसले विश्वास गर्दछ, प्रभु येशूलाई जसले मेरो उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्दछ, त्यसले चाहिँ स्वतन्त्र पाउँदछ र त्यसले मात्रै सत्य जानेको हुन्छ। तर जसले प्रभु येशूलाई विश्वास गर्दैन, जसले यो पनि विश्वास गर्दा हुन्छ त्यो पनि विश्वास गर्दा हुन्छ भनेर जसले त्यो मेरो पिँढी, मेरो 10 वर्ष, मेरो 50 वर्षको पिँढीले विश्वास गरेकाले गर्दाखेरि म पनि त्यो विश्वास गर्छु भन्नु चाहिँ सबभन्दा मूर्खतापूर्ण स्टेटमेन्ट हो। त्यस कारणले गर्दा प्रियहरू, प्रभु येशू मात्र यस्तो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ जसले तपाईँको जीवनलाई चाहिँ बचाउँदछ र जुन तपाईँ विश्वास गर्नुहुन्छ त्यो विश्वास चाहिँ कहिले पनि खेर जाने छैन। तपाईँ चाहे यस पृथ्वीमा रहन्जेल र पृथ्वीबाट तपाईँको चाहिँ मृत्यु भएपछि पनि अनन्त अनन्तसम्म चाहिँ प्रभु येशूले चाहिँ त्यो विश्वास चाहिँ उहाँमा हामी सुम्प्यौँ भने चाहिँ, त्यो विश्वासलाई हामी बचाइराख्यौँ भने चाहिँ हाम्रो जीवन चाहिँ हामी बचाउन सक्छौँ।